यता हुनुहुन्छ श्वेता केसी होइन।
अनि त्यो रेन्टमा बस्नेहरूलाई त पर्मानेन्ट रेन्टमा बस्ने चेन्ज भइरहेको हुन्छ।
क्यामेराले हान्छ भाइ, मोबाइल
अनि हामी अहिले चाहिँ
साथमा नायक जयकिशन बस्नेत पनि हुनुहुन्छ।
अरे
दामी रहेछ।
ए ल
भइसक्यो, यति टाढा छ तिमी देख्दैन बाटो।
अरू पनि थियो।
कहाँ हो कहाँ हो?
यहाँ सानो सानो बाबु नानीहरू हुनुहुन्छ।
हजुर
हेलो, हाई।
सन्जु है, सन्जु जय।
नायक जयकिशन बस्नेत र नायक रमित ढुङ्गाना बाल आश्रममा आउनुभएको छ।
अर्को आउँदैछ सन्जु आइज।
किन आउनुभएको रहेछ कृपया भिडियो अन्तिमसम्म हेर्नु होला है।
जुरी अलिकति मैले यिनै दिँदा ल
आदरणीय दर्शकवृन्दहरू, यहाँहरू देख्न सक्नुहुन्छ हाम्रो फ्रेममा नायक रमित ढुङ्गाना र जयकिशन बस्नेत हुनुहुन्छ। तपाईँको परिचय दिनुहोस् त सर।
म सञ्जीव ढुङ्गाना।
सञ्जीव ढुङ्गाना हुनुहुन्छ होइन? तपाईँको नि भनिदिनुहोस् त म्याम।
हजुर नमस्ते, म चाहिँ यस स्वेप नेपाल घरको सञ्चालिका श्वेता केसी।
श्वेता केसी है।
हजुर
तपाईँहरू सबैलाई सर्वप्रथम चाहिँ स्वागत गर्न चाहेँ, तपाईँलाई स्वागत छ है।
धन्यवाद।
धेरै साथीहरूले विभिन्न च्यानल विभिन्न मिडियाबाट खिचिरहनु भएको छ। खास यहाँ किन आउनुभयो, के कारणले आउनुभयो, थोरै भनिदिनुहोस् त रमित सर, भनिदिनुहोस् त।
श्वेताजीसँगको चिन्जान धेरै पुरानो हो होइन।
हजुर।
उहाँले विगत कति वर्ष भयो, 13 वर्षदेखि नै एकदम यो भनौँ न बाललाई स्वेप पनि भन्छ होइन,
13 वर्ष। हजुर स्वेप नेपाल,
बच्चाहरूलाई चाहिँ नि पाल्दै आउनुभएको छ होइन। यो चिन्जान धेरै पुरानो हो र अब यो अब भनौँ एक किसिमको यो पेन्डेमिकको समयमा होइन, एउटा मैले आफ्नो तर्फबाट गर्न सक्ने केही सहयोग उहाँलाई केही गरौँ भनेर अनि त्यसको लागि चाहिँ मैले हाम्रो भान्जा जयकिशन भान्जा उहाँ धेरै ठाउँमा गइरहनु भएको छ होइन, यहाँ भनौँ मामा भान्जा गएर मिलेरै पठाइएको थियो होइन।
हजुर। हजुर।
उहाँलाई चाहिँ ल जाउँ न एकचोटि यहाँ जाउँ होइन, अरूले पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भनेर चाहिँ ल हामी चाहिँ आज जाउँ भनेर मेरो भतिज सन्जुलाई पनि मैले ल जाउँ भनेर चाहिँ आज खास त्यसको लागि आएको।
खास विशेष गरी चाहिँ सहयोग गर्नको लागि आउनुभयो होइन। जय सर, पछिल्लो समयमा चाहिँ मोबाइल टिभीमा तपाईँको च्यानल र सामाजिक सञ्जालहरूमा चाहिँ पछिल्लो समय चाहिँ तपाईँ निकै समाजसेवामा लाग्नुभएको छ।
हजुर
केही समय पहिला कन्ट्रोभर्सीमा लाग्नुभएको थियो, अहिले चाहिँ समाजसेवामा लाग्नुभएको कारण किन भनिदिनुहोस्।
होइन, अहिले मामाले भने जस्तै होइन, अहिले यो कोरोनाले गर्दाखेरि होइन धेरै ठाउँमा र धेरै जो मान्छे जस्तै होइन, जस्तै उहाँको भयो हाम्रो के अरे
हजुर।
स्वेप नेपाल।
स्वेप नेपाल जस्तै होइन, योभन्दा अगाडि हामी धेरै ठाउँमा नै पुगेका थियौँ, बालगृहहरूमा अथवा वृद्धाश्रमहरूमा होइन। यो बेला के हुन्छ भने होइन, आफूले सकेको सहयोग जहिले पनि गर्नुपर्छ भन्ने मान्यता जहिले पनि राख्छु म।
हजुर।
र पहिलाको पालि पनि मैले गरेको थिएँ र यो पालि पनि हाम्रो रमित मामाले मलाई पहिला आजभन्दा 15-20 दिन अगाडि भान्जालाई के गर्नुपर्छ भनेर होइन, मलाई जहिले पनि म धेरै ठाउँमा पुगेँ नि त, अझ कति मैले भिडियो हालेको पनि छैन।
हजुर।
र मलाई जहिले पनि होइन ल गर्नुपर्छ भान्जा भनेर मलाई जहिले पनि प्रोत्साहन दिइरहनु हुने चाहिँ हाम्रो रमित मामा हुनुहुन्छ।
हजुर।
र आज पनि उहाँ झन् झन् नआउनु भएको थियो, भान्जा तपाईँ जानु भन्नुभएको थियो, मैले होइन मामा अब तपाईँ नै हिँड्नुपर्छ भनेर होइन मामालाई ल्याएँ मैले होइन।
हजुर। हजुर।
हामी सायद भोलि पनि अब मामा अरू ठाउँमा पनि पुग्नुहुन्छ।
हजुर।
एउटा सकेको सहयोग सबैले गरौँ भन्ने एउटा हाम्रो मान्यता होइन।
दुवैजना चर्चित कलाकार हुनुहुन्छ। कुराकानीको सन्दर्भमा मामा भान्जा मामा भान्जा भनिरहनु भएको छ, खास के हो थोरै मामा भान्जाको पनि थोरै केही भनिदिनुहोस् न जय सर।
मेरो मामा, म भएको भान्जा, मेरो मम्मीको भाइ भएपछि अनि मामा हुनु पऱ्यो नि त, मेरो कान्छो मामा।
कसरी मामा कसरी भान्जा हो रमित सर?
हो हाम्रो
मेरो 13 के अरे 11जना मामा अनि 12जना फुपू, त्यो मध्येमा मेरो कान्छो मामा
हजुर। 11जना मामा 12जना फुपू।
हो।
हजुर। यहाँ सञ्चालिका पनि हुनुहुन्छ, यहाँ बालगृह चलाएर बस्नुभएको रहेछ। कतिजना बाबु नानीहरू हुनुहुन्छ अहिले यो गृहमा चाहिँ?
हाल चाहिँ हामीसँग 25 जना नानीहरू हुनुहुन्छ।
हजुर।
उहाँसँग चाहिँ हाम्रो सर, म चाहिँ दादा भन्छु, रेस्पेक्ट भन्दा पनि कदर गर्नु मनपर्छ, कदर गरे नजिक हुन्छ।
हजुर।
उहाँ चाहिँ अमेरिका हुँदा पनि कुरा भइरहन्छ, आएपछि आउँछु आउँछु श्वेता चाहिँ आउँछु भन्छन्थ्यो। अहिले आएर पनि धेरै व्यस्त हुनुभयो, पूर्व पश्चिम धरान लागि धेरै
उहाँ भर्खर पूर्वबाट फर्किनु भयो।
हजुर
आउनुभयो। यस्तो आफू चाहिँ कसरी सेफ रहने, आफू बाँच्ने, आफू मात्रै सेफ हौँ भन्ने अवस्थामा यहाँ आउनुभयो। धेरै धेरै धन्यवाद।
तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, त्यो पनि अहिले होइन, विगत कति वर्ष अगाडिदेखि होइन,
हजुर
हजुर
तपाईँले अरू सबै काम छोडेर होइन, तपाईँ हेर्दाखेरि पनि हिरोइन जस्तो हुनुहुन्छ होइन, फिल्म खेल्न लायक हुनुहुन्छ होइन, त्यो सबै पेसाहरू छोडेर तपाईँले आफ्नो जीवन, आफ्नो समय यी नानी बच्चा बच्चीको लागि जुन खर्चिरहनु भएको छ, त्यसको लागि त म तपाईँलाई सल्युट नै गर्छु।
हजुर
धेरै राम्रो काम
धन्यवाद।
अनि आज यहाँ अलिकति म मामाको बारेमा भनिदिन्छु होइन, आज उहाँको संस्थाको लागि रमित मामाले जस्तै होइन हिजो अस्ति हामीले सामानहरू लगिरहेको थियौँ हामी मामा भान्जा मिलेर होइन, आज नगद उहाँले सहयोग गर्दै हुनुहुन्छ।
गर्नुभएको छ। मैले चाहिँ रु 1 लाख रुपियाँ मेरो तर्फबाट उहाँ श्वेताजीको लागि, यहाँको बालबच्चाको लागि मैले मेरो तर्फबाट एउटा सानो रकम, जुन तपाईँले यो गरिरहनु भएको छ, यो त केही पनि होइन, त्यही पनि तपाईँलाई एउटा सहयोग, यो पेन्डेमिक जुन यो अवस्थामा मैले एउटा गर्न सक्ने सहयोग मैले तपाईँलाई गरेँ।
1 लाख रुपियाँ।
अब अहिलेसम्मकै ठुलो ठुलो रकम हात लिएँ मैले
त्यसको लागि जति पनि मिडियामा हेरिरहनु भएको छ उहाँहरूले मनदेखि ताली बजाइदिनु होला।
हजुर, हामीहरूले ताली बजाउँथ्यौँ, हामीहरूले सकेनौँ किनकि हामीहरू सबैले क्यामेरा समातेका छौँ है, दर्शकहरूले बजाउनुहुन्छ।
अहिलेसम्मकै है। अब 5000 दिनेलाई पनि एउटा त्यही शब्द हो धन्यवाद है।
उहाँले के भन्दै हुनुहुन्छ?
1 लाख दिनेलाई पनि अहिलेसम्मको ठुलो रकम मैले सहयोग हात समातेँ।
हजुर
अब त्यही हो धन्यवाद, त्योभन्दा के दिन सक्छु र है।
मैले यसरी ताली बजाइदिएँ नि। त्यसको लागि रमित मामालाई धेरै धेरै धन्यवाद
यति ठुलो काम गरिरहनु।
हजुर
होइन, र उहाँलाई पनि धेरै धन्यवाद, किनभने होइन 25जना भन्नुभयो होइन, 25जना बालबालिकाको होइन उहाँ आमा बनेर बसिरहनु भएको छ।
हजुर
अहिले मामाले भने जस्तै उहाँ चाहने भने उहाँ फिल्म खेल्न पनि सक्नुहुन्छ
हजुर।
मैले अफर नै गरेँ हो पहिला, अब नाइ म चाहिँ यही ठिक छ, म यही बच्चाहरूसँग मेरो जिन्दगी बिताउन चाहन्छु, यिनीहरूको भविष्यको लागि म दिनरात यो नै गर्न चाहन्छु।
हो र।
म चाहिँ अरू कुनै
मेरो बदलामा मेरो नानीहरू खेल्नु हुँदैछ है।
ओ
अस्ति पनि 3जनाले इङ्ग्लिस मुभी टाइगर नेक्स्ट भन्ने खेलेर आउनुभयो।
मैले हेरेको थिएँ।
नानीहरू खेल्नु हुँदैछ। मेरो इच्छा उहाँहरूले पुरा गरिसिन्छ नि।
हजुर, इच्छा चाहिँ तपाईँको पनि पहिला फिल्म लाइनमा थियो, मेरो इच्छा पुरा हुन्छ भने।
त्यो छैन, सायद आफ्नो एउटा एउटा सिद्धान्त लिएर जन्मिया हुन्छ। उहाँहरू हिरो बनेर जन्मिनु भयो, म धेर थोरको आमा बनेर,
तपाईँ रियल हिरोइन छ, रियल हिरो तपाईँ, रियल
रियल हिरोइन, सही
धेर थोरको आमा
हिरो
सही सही।
बनेर।
तपाईँ झन् रियल हिरो।
जय सर, 1 लाख रुपियाँ त भर्खरै सहयोग भयो होइन।
हजुर
पछिल्लो समय चाहिँ विशेष गरी जय किशन बस्नेतको चाहिँ समाजसेवामा अलि धेरै झुकाव देखिएको छ नि, कारण किन?
होइन पहिला पनि थियो, जस्तै अहिले म क्यामेरा पछाडि बस्ने हाम्रो निशान चिलवालले सोधिरहनु भएको छ, उसलाई फेरि पहिलेदेखि थाहा छ, योभन्दा अगाडि पनि हामीले गरेको थियौँ होइन। बालाजी त्यो बेला चाहिँ मैले भिडियो हालिनँ कहीँ पनि होइन, तर योपालि चाहिँ होइन सबैले भन्यो होइन हालौँ भनेर होइन। त्यसमा अहिले पनि मैले भनिहालेँ होइन, मलाई एकदमै प्रोत्साहन दिने भनेको नै मेरो मामा रमित मामा, रमित ढुङ्गाना, उहाँले एउटा हामी त्यत्तिकै एउटा सानो गेट टुगेदर अथवा होइन एउटा ग्यादरिङ गरेको थियौँ मेरो घरमा, त्यहाँबाट सुरु भयो नि त मामा होइन। तर अहिले लगभग लगभग 1 महिना हुन लागिसक्यो होइन। जस्तै कतिलाई के हो, मैले त हरेक भिडियोमा भनिरहेको छु मोबाइल टिभीको, जस्तै अगाडि म देखिरहेको छु होइन, तर पछाडि जहिले पनि होइन मामाहरूको साथ छ मलाई पहिले।
हजुर, मामाहरूको साथ सहयोग चाहिँ सधैँ छ। रमित सर, अन्तिममा केही भनिदिनुहोस् हेरेर बस्ने दर्शकहरूलाई।
अन्तिममा जतिले पनि यो प्रोग्राम हेर्नुभएको छ विभिन्न च्यानलबाट होइन, तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने यहाँ हाम्रो श्वेताजी हुनुहुन्छ, यो उहाँको जस्तै अरू पनि धेरै यस्तो ठाउँहरू छ, अनाथालयहरू छ, विभिन्न ठाउँहरू छ, तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ तपाईँले चाहेकोमा। किनभने अहिले पेन्डेमिकको स्थिति छ, आफूले सक्दो जे जस्तो आफ्नो तर्फबाट गर्न सकिन्छ, प्लिज अहिलेको बेलामा गरिदिनु होला।
श्वेताजीले आफ्नो यहाँको नम्बर भनिदिनु नि,
हाम्रो चाहिँ CWEAF safe नेपालमा जानुभयो भने हामीलाई विभिन्न ठाउँमा भेट्नुहुन्छ, जस्तै युट्युब पेज, फेसबुक होइन, त्यहाँ गएर हेर्नु भने सबै हाम्रो लोकेसन गुगलमा पनि सर्च गर्नु भने भेट्नुहुन्छ। नम्बर चाहिँ 9841955109।
फेरि एकपटक भनिदिनुहोस्,
यो तपाईँको नम्बर होइन, एकताल फेरि
हजुर,
फेरि एकपटक भनिदिनुहोस्।
भनिदिनु।
9841955109
हजुर,
ई सेवा पनि छ यो फोनमा।
छ। सेवा।
यहाँबाट चाहिँ सहयोग गर्न चाहने दर्शकहरू यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ उहाँले भर्खरै नम्बर दिनुभएको छ, उक्त नम्बरबाट सहयोग गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ परिचय भएको थियो केही?
नमस्कार, म सञ्जीव ढुङ्गाना।
हजुर,
मेरो अर्को मामा
म
कुन 11जना मामामध्ये कुन मामा पर्नुभयो उहाँ चाहिँ?
होइन, अर्को मामा, यो 12औँ मामा
फेरि अर्कै मामा पर्नु। हजुर
अनि सञ्जीव ढुङ्गाना हो म।
हजुर
हाम्रो रमित ढुङ्गाना मेरो काका, जयकिशन भान्जा मेरो।
हजुर, काका, भतिज, मामा, भान्जा होइन?
अब
सबै।
हजुर
यसलाई कसरी लिनु पर्यो, हाम्रो सबै यो समाजले अहिले देशमा यस्तो अवस्था, अहिले विकराल अवस्था आएको अवस्थामा समाजमा हामी आफै हिँड्न नमिल्ने, पत्रकार साथीभाइहरू पनि अहिले बाहिर निस्किन नपर्ने अवस्थामा पनि हामी सबैजना किन यसरी अगाडि लागिरहेछौँ भन्दा अब घरमा बसेर मात्र के गर्ने, यस्ता हामीहरूका बच्चाहरू भोकै छन्, समाजमा मान्छेहरू भोकै छन्, कसैलाई उपचार चाहिएको होला, कसैलाई नगद चाहिएको होला, कसैलाई खाना चाहिएको होला। उहाँहरूलाई फिल्मी हिरो त सबैले भन्लान्, तर म चाहिँ वास्तवमा उहाँहरूलाई रियल हिरो भन्छु। घरमा बसेर पार्टी गरेर बसे भए पनि हुन्थ्यो, तर हरेक ठाउँमा उहाँहरूले गरेर देखेर म पनि तपाईँहरूको पछि लाग्छु भन्ने भएर म हिँड्या हो। म पनि आफ्नो सहयोग गर्न सक्ने रमित ढुङ्गानाको ड्राइभर मात्र हुन पाउँदा पनि म आफूले आफूलाई गर्व फिल गर्छु, किनभने यस्तो ठाउँमा बच्चाहरूलाई लिएर आउनु पाउँदा र मैले पनि आफ्नो साइडबाट केही गर्न सक्दाखेरि म अवश्य पनि गर्छु। धन्यवाद।
हस् हस् हस्, thank you, धन्यवाद। जय सर, केही भन्न चाहनुहुन्छ अन्तिममा?
त्यही हो, उहाँको अहिले हाम्रो श्वेताजीको नम्बर दिइसक्नु भएको छ।
हजुर।
अरू देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ।
हजुर,
त्यही भन्छु। त्यही
हस् हस्, thank you, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई आइदिनु भयो यहाँ एउटा राम्रो काममा होइन। अब यो पनि यसो लिइदिनु होला बालबच्चाहरूको होइन। धन्यवाद, धेरै धेरै धन्यवाद।
है
डिस्टेन्समा राखौँ है, एकै ठाउँमा मात्र त्यो अलि
यहाँनिर राख्नु यहाँनिर राख्नु।
डिस्टेन्समा राखौँ है अङ्कल, त्यो बच्चाहरूलाई पनि डिस्टेन्समा है,
लुगा यसो
बच्चाहरूलाई त्यहाँ नजिक नजिक राखेर फोटो नलिनु,
बच्चाहरूलाई पनि
बच्चाहरूलाई पछाडि ब्याकग्राउन्डमा राख्ने, आफूहरू अलि अगाडि बसिराख्ने।
मेरो मोबाइल
दुईजना त ठुल्ठुलो बनेको न यता चिन्नुभयो? उहाँलाई
रमित मामा भन्ने है, के भन्ने?
उहाँ चिन्नुभयो?
हिरो भन्ने होइन है तपाईँहरूको। म रमित मामा है। म को रे?
मलाई चिन्यो।
को रे म? हो है, रमित मामा है आजबाट।
अब रमित मामा भनेपछि मलाई चाहिँ दाइ भन्ने नि। अब
जय दाई।
चिन्नुहुन्छ बाबु नानीहरूले? उहाँहरू दुईजना चिन्नुभएको छ? ल नाम भन्नुहोस् त, के के हो पुरा नाम भन्नुहोस् त। कसले कसले? रमित ढुङ्गाना, जय किशन बस्नेत है।
अनि एभ्री फ्राइडे मुभी हो नि त।
हेर्नुभएको छ उहाँहरूको फिल्म? हेर्नुभएको छ तपाईँहरूले? कुन फिल्म हेर्नुभएको छ ल भन्नुहोस् त, कसले हेर्नुभएको छ? हात उठाएर एकजनाले बोल्नुहोस् ल।
जीवन मृत्यु।
जीवन मृत्यु, को हुनुहुन्छ नायक?
हुन्छ नि, हेर लक्ष्मी पूजाले हेर, म एउटा डायलग भन्छु, तिमीहरू भन्न सक्छौ? मान दिनेलाई मान दिने हो। फेरि एकचोटि है त, मान दिनेलाई मान दिने हो, गुन्द्रुक ढेँडो पावर। आउँदो रहेछ। के पनि छैन, यहाँ बस्नु हान्दिनँ ल। एकैचोटि मसँग है त, मान दिनेलाई मान दिने हो, गुन्द्रुक ढेँडो पावर। धन्यवाद।
र यहाँ साना साना बाबु नानीहरूले चाहिँ जय किशन बस्नेतको चाहिँ डाइलेक्ट भन्नुभएको छ, मान्दिनेलाई मान्दिने हो।
ल ल्याउ,
ल भान्जा भान्जीहरू अब दसैँमा चाहिँ टिका लाउन जाने है मामा घर है, है।
मामा घरमा आउने सबैजना है।
नजिकै छ पेप्सी कोला।
मामा आउँछु अब यो अलिकति यो कोरोना जाओस् संसारबाट, अनि मामा आइरहन्छ यहाँ, सँगै बसेर खाना आउँछ, सँगै बसेर खुवाउन आउँछ है।
2 महिना भइसक्यो।
तपाईँ यता आइदिनु पऱ्यो, फेरि तपाईँ यता आइदिनु पऱ्यो,
4।
आएको भान्जालाई पनि भन्नु।